त्यति मात्र होइन, जसलाई अलिकति मानसिक सन्तुलन ठिक छैन भनेका व्यक्ति नाटकीय रूपमा बाहिर निक्लेको आरोप थियो।
हजुर।
यसमा दोस्रोचोटि सरकारले अनुसन्धान अर्थात् कानुनले दोस्रोचोटि अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
होइन, एकदम गर्नुपर्छ। यदि उहाँहरूले गलत गर्नुभएको छ भने गलतलाई सजाय दिनैपर्छ। एउटा बच्चा हराउनमा उहाँहरूको हात छ भने उहाँहरूलाई फेरि समातेर फेरि कारवाही गर्न सकिन्छ पनि, पाउनु पनि पर्छ र गर्नु पनि पर्छ। अब नयाँ सरकार आइरहेछ, गृहमन्त्रीजीलाई हामी यो कुराको चाहिँ अवगत गराउँछौँ सर।
तर उहाँ त बाहिर यति बेला खुलमखुल्ला हिँड्नुहुन्छ, मिडियामा पनि अन्तर्वार्ता दिइराख्नु भएको छ, मैले लगेकै छैन, अर्थात् मैले त्यहाँसम्म लगेको त्यसपछिबाट मलाई थाहा छैन भन्दा एउटा व्यक्ति लैजाने अर्थात् बालक लैजाने व्यक्ति गैर जिम्मेवारी भएको यो खालको दृश्यले चाहिँ आम जनतालाई कस्तो भ्रम पर्छ?
त्यो त एकदम नै सर, जसले लगेको छ जिम्मेवारी लिएर गइसकेपछि जस्तो छोरो लगेको त्यस्तो फिर्ता दिनुपर्छ। बाइचान्स आफू कतै लाग्दा त्यो बच्चा हो, छुकछुके हुन्छन्, कतै गयो या कसैले लग्यो, त्यसमा अब उहाँले नै लगाउनु खोजेको होइन, दोष लाउनु पर्ने एउटा अपराध हो सर। किनभने थाहा पाएर मात्र हराएको भन्ने हुँदैन, बच्चा हो, चकचक गर्दै कतै पुग्या बेलामा अर्काले किडन्याप गरेको पनि हुनसक्छ। त्यसैले गर्दा म के भन्छु भने नि सर, बच्चालाई केही भएको छैन, बच्चालाई कसैले लगेको छ, त्यो बच्चा अवश्य फर्किन्छ।
र निर्भीकको लागि जति पनि यति बेला आवाज उठिरहेका छन् ती व्यक्तिहरू सेलाउनु भएन कुनै पनि घटनामा।
एकदम एक सेलाउनु भएन, सेलायो भने त सिद्धिगयो नि सर। आगोलाई घुङ्रोमै राखिरह्यो भने पो त्यसबाट राप आउँछ त सर। त्यो आगोलाई पानी हालेर निभाएपछि त त्यो निभ्छ, कसैले पनि त्यो आगोको खरानी कोट्याउन आउँदैन। त्यसैले गर्दा निर्भीकको लागि आवाज बेला बेलामा उठाउँदै गरौँ। र मैले त भन्दैछु नयाँ सरकार आउँदैछ, नयाँ सरकारमा गएर एकचोटि मैले चाहिँ निर्भीकको लागि चाहिँ आवाज उठाउँछु र उहाँहरूलाई सजग गराएर चाहिँ अवश्य आउनेछु सर।
नयाँ सरकारमा त्यति ठुलो आश पनि छैन, उहाँहरू आफै भुमरीमा पर्नु भएको छ, विभिन्न काण्ड फन्डा विभिन्न खालको झमेलामा झेलिराख्नु भएको छ। आफ्नो जुन खालको यति बेला आरोप लगाएकालाई मेटाउनुको लागि नभइकन निर्भीकको लागि सरकार केन्द्रित हुन्छ भन्ने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
सर अब आफ्नो त आफ्नै सरकारमा भएपछि त आफ्नो फाइल नै खोलिँदैन नि सर। त्यसमा त उहाँहरू ढुक्क हुनुहुन्छ र त आफ्नो सरकार बनाउनु पनि भइरहेको सरकार त्यसै ढलेको छैन नि त सर।
हो।
फाइल खोलिन लाग्यो त्यसपछि त सरकार रातारात ढल्यो नि। भनेपछि हामी त हाम्रो बुझाइ यही छ सामाजिक सञ्जालबाट। भनेपछि अब निर्भीकको लागि उहाँहरूले गर्नुभयो भने त ए यो सरकारले नि केही गर्दो रहेछ है भन्ने हामीलाई झिनो आश त पलाउँछ नि। त्यसैले गर्दा तपाईँले यस्ताहरू घटनाहरूलाई र जुन अहिले बस खसेर दुईवटा बस खसेर जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पर्नु भएको छ या विदेशी मुलुकको पर्नु भएको छ, उहाँहरूको उद्धार कार्य होस्, लास भेटियोस् र उहाँहरूलाई संवेदना होइन, उहाँहरूलाई राहत दिनुहोस्, उहाँको परिवारलाई राहत दिनुहोस्। उहाँहरू खानको लागि धौधौ परिरहेछ, उहाँहरूलाई राहत दिनुहोस्। संवेदना लेखेर शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना चाहिएको होइन, राहत चाहिएको छ उहाँहरूलाई।
हिजो जो एउटा कञ्चनपुरको निर्मला पन्त बलात्कृत भएर उनको मृत्युपछि रवि लामिछाने गृहमन्त्री बन्दै गर्दा म उनलाई पक्रिन्छु त्यो दोषी व्यक्तिलाई भनेर यति बेला आवाज दिनुभयो र उहाँ यति बेला छुटिसक्नु भएको छ, सरकारबाट बाहिरिसक्दा पनि अहिलेसम्म पक्रेको छैन।
हजुर।
अब यो सरकारले चाहिँ निर्भीकको लागि त्यो निर्भीक कसले लगेको छ भनेर खोजी गर्नको लागि जाग्छ भन्ने चाहिँ कतिको आश छ?
आश त अब हामी साधारण नेपाली जनताको छोरा खोज्नलाई त के लागि पर्नु होला र, त्यही पनि एकचोटि ढोका घटघट्याउन लाटोको खुट्टा बाटोमा परिहाल्छ कि न हाम्रो निर्भीक भेट भइहाल्छ कि, सास चौँदेर आश त छ नि त हामीलाई।
सास हुन्जेल आश हुन्छ
त्यसैले गर्दा हामी ढोका ढकढक्याउन चाहिँ पुग्छौँ सर।
भनेपछि समग्रमा अब निर्मला पन्तको पनि अलिकति कुरा गरौँ।
सर निर्मला पन्तको त अब ठुल्ठुला व्यक्तिहरूको छोराले बलात्कार गरेको भनेको छ, यहाँ त त्यो खोल्नै दिँदैनन्। यो सबै गर्छु भनेर ठुलो आश्वासन नदेखाए हुन्छ। निर्मलाले न्याय पाउँछिन् भन्ने चाहिँ मैले झिनो आश पनि लिएको छैन है सर।
तपाईँको मतलब पछिल्लो सरकारले कामभन्दा पनि आवाजभन्दा पनि काम धेरै गरोस्
गरोस्, मेरो चाहिँ चाहना यही छ।
त्यो त हिजो हामीले युवा भनेका रवि लामिछानेसँग पनि आश गऱ्यौँ, त्यस्तै अहिलेको पनि लगभग केही नयाँ अनुहार छन्, उहाँहरूबाट पनि आश त गरौँ तर भर नपरौँ होइन?
हजुर एकदम सर, उहाँहरू त देखि त हामीले त 30-35 वर्षदेखिको परेर आएको शासन देखिसकेका छ सर। आज त कुनै पनि कतै छैन, तर गरेर देखाउनु भयो भने उहाँहरूको चाहिँ केही होला है।
ठिक छ। पछिल्लो समय तपाईँले सुरुवाती चरणदेखि नै निर्भीक तामाङको बारे आवाज उठाइराख्नु भएको थियो र निर्भीकको बारे जुन खालको आफ्नो आवाजले आम जनतालाई जागरुक गराइराख्नु भएको छ, यो महत्त्वपूर्ण संवादको लागि र समयको लागि विनोद कोइरालाजी तपाईँलाई धन्यवाद। र अन्त्यमा तपाईँ आम दर्शकलाई र निर्भीकको पर्खाइमा बस्नुभएको र उहाँको परिवारको लागि के सल्लाह दिनुहुन्छ?
निर्भीकलाई म मेरो आफ्नो एनालाइसिसमा चाहिँ सर निर्भीकलाई केही पनि भएको छैन, कसैले लगेर लुकाएको छ या अरूको ठाउँमा लगेर राखिएको छ। अब त्यहाँ बोर्ड लिएर आइदिउँ भने पनि कानुनले समाउने भयो। यो डरले गर्दा पनि निर्भीक, जब निर्भीक अलिकति बुझ्ने हुन्छ, निर्भीक आफै आउँछ। तपाईँहरू निराश नहुनुहोस्।
किनभने तपाईँको छोरालाई केही पनि भएको छैन, तपाईँहरू धैर्य धारण गर्नुहोस्, हामी यो सरकारलाई दबाब दिन्छौँ। अघिल्लो सरकारले गर्न नसके नि यो सरकारको ढोका ढकढक्याउन अवश्य पुग्नेछौँ। हाम्रो बच्चा हो, तपाईँको मात्रै छोरा होइन, हाम्रो पनि छोरा हो। म पनि एउटा आमा हो। यो आमाको नाताले अवश्य पनि निर्भीकको लागि चाहिँ म ढोका गृह मन्त्रालयको ढकढक्याउँछु सर।
तपाईँले लास्टमा अलि ट्विस्ट दिनुभयो, किनकि निर्भीकलाई कसैले लगेको छैन, उनी ठुलो भएपछि आफै आउँछ भन्नुभयो।
हजुर।
यो आश्वासन हो कि निर्भीक साँच्चीकै कसैले लगेको छैन भने तपाईँको ठोकुवा हो?
सर, म अहिले त बारम्बार भनेको छु निर्भीकलाई केही पनि भएको छैन, आश्वासन होइन सर। कसैले आश्वासन दिएर झिनो आशा पलाउनु उ लगाउनु भन्दा नि सर 100% मलाई चाहिँ जहाँसम्म लाग्छ नि मेरो अन्तरात्माले
हो,
चाहिँ निर्भीकलाई केही भएको छैन, निर्भीक अवश्य पनि आउँछ। उहाँहरूको आमा बुवा जति दुखित हुनुभएको छ नि त्यति खुसी हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ सर। अवश्य निर्भीक भेटिन्छ
भनेपछि 12 वर्षमा खोला फर्किन्छ भन्ने जस्तै हो।
एकदम नै सर, एकदम नै। यो चाहिँ एकदम विश्वस्त हो उहाँलाई, किनभने आज मङ्गलबार पनि हो सर, मेरो व्रत पनि छ, मेरो भित्र हृदयमा गणेशको वास छ भनेदेखि निर्भीक अवश्य फर्केर आउँछ र उहाँहरूको काखमा अवश्य निर्भीक खेल्नेछ।
ठिक छ, जुन तपाईँले पछिल्लो अहिले भन्नुभयो निर्भीक फर्केर आउने जुन खालको एउटा आश्वासन दिनुभयो आम जनतालाई, तपाईँले तपाईँको व्रत अथवा तपाईँको भगवान्ले यो पुकार सुनिदियोस् र निर्भीकको घरमा पूर्णत फेरि निर्भीक फर्केर एउटा खुसी छाओस्।
हजुर। हजुर।
महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हस् सर।